आज चाहिँ म यहाँनिर लसुन उखाल्न लागिरहेको छु। हाम्रो लसुन चाहिँ अब हार्भेस्ट गर्ने बेला भइसकेको छ हैन। अब यसले चाहिँ खनेर च्याट्टसँगले निकालेर हैन थन्काउनु पर्ने हुन्छ हैन। यतिको यतिको रहेछ, फलेको रहेछ। अब हेरौँ। यस्तो फलेर छ है त लसुन चाहिँ, कतिको ठुल्ठुलो रहेछ यसको पुटीहरू हैन। लसुन त देखिँदैन त हौ। त्यतातिर बोट मरिसकेको रहेछ, बोट मरेर यस्तो भइसकेको छ। कुनै कुनैको मात्रै बोट रहेछ प्राय, नभई यस्तो रहेछ हैन। यतातिर चाहिँ बोट मरेर रहेनछ, कति फलेको छ हैन, कति फल्दै रहेछ है यता चाहिँ। फलेर छ यतातिर चाहिँ अलिअलि ठुल्ठुलो देखिँदैछ हैन, नभए त छ यता यसपालिको लसुन हाम्रो। यति यतिको फलेर छ हैन। हाम्रो चाहिँ माथि नै छ छन चाहिँ, माथि चाहिँ कति फलेको छ, कस्तो फलेको छ थाहा भएन। यहाँ चाहिँ यतिको फलेर छ हैन लसुन चाहिँ यसपालिको। यसमा यो बारी चाहिँ पहिला हामीले लिँदा हैन पुरा बाँझो थियो, अब चाहिँ लगभग लगभग यो बारी एकदम राम्रो भइसकेको छ हैन। खेतीको लागि चाहिँ एकदम अब चाहिँ राम्रो भइसकेको छ। लसुन चाहिँ त्यतिर मैले यति खनिसकेँ हैन। अझै यो केलाउनु पर्छ हैन, त्यतिकै राख्यो भने यो चाहिँ एकदम धेरै कुहिन्छ पछि हैन। त्यही भएर यो चाहिँ केलाएर सफा बनाएर यसलाई चाहिँ सुकाएर राख्नुपर्ने हुन्छ पछिको लागि चाहिँ। यदि त्यत्तिकै राख्यो भने यो कुहिएर खेर जान्छ है त। छ यति खनिसकेँ मैले हैन, यतिमा यति निस्केको रहेछ लसुन।
यति भयो होइन, यति एक टुक्रा खनेको अझै छ, उता छ, यतातिर बाँकी छ खन्नु होइन। अनि यसको यो फुल छ, यसको चाहिँ एकदम दामी अचार बन्छ है त। यो फुलको चाहिँ, यसको फुल हो यो, योबाट चाहिँ अचार बनाइन्छ होइन, एकदम दामी हुन्छ यसको अचार चाहिँ। यहाँनिर हामी चाहिँ लसुन केलाउँदैछौँ होइन। यो चाहिँ त्यत्तिकै राख्यो भने कुहिन्छ, त्यही भएर त्यसरी केलाउनु पर्छ होइन लसुनलाई चाहिँ। यता माथिको बोक्रा अनि त्यो माटोहरू चाहिँ सबै फाल्नुपर्छ। त्यसपछि क्लियर बनाएर यसलाई चाहिँ टक्क तलको जरा काटेर अनि त्यसपछि डोरीहरूले बाँधेर नि राख्न सकिन्छ होइन। अनि जस्तो यिनीहरूको यस्तो भएको चाहिँ टक्क डोरीले बाँधेर राख्न सकिन्छ, झुन्डाएर होइन, सुकाएर राख्न सकिन्छ भने यस्तो भएकोहरू चाहिँ केलाउने टक्क अनि भुइँमा सुकाउने, त्यसपछि राख्नुपर्छ होइन सुकाएर। यो यस्तो खालको बनाएकोलाई चाहिँ टक्कसँग डोरीले बाँधेर अनि दसु भन्छ होइन, दसुमा राख्यो भने चाहिँ अलिकति कुहिने चान्स कम हुन्छ। अनि हामीले आगो जहाँ फुक्छौँ, जस्तो किचनमा आगो फुक्ने ठाउँहरूमा चाहिँ यस्तोलाई चाहिँ टक्क यसरी केलाएर अनि डोरीले बाँधेर झुन्डायो भने अनि कुहिने चान्स चाहिँ अलिकति कम हुन्छ होइन। यसरी केलाउनु पर्छ है लसुन च्याट्टसँगले, चिटिक्कको बनाउनु पर्छ अनि सुकाउनु पर्छ। खनेको जति चाहिँ मैले लसुन केलाइसकेँ, भाइले एकछिन केलायो होइन। यसरी चाहिँ टक्कसँग केलाएर यसलाई चाहिँ यसरी बाँध्नु पर्ने हुन्छ होइन। अब यसलाई चाहिँ झुन्डाउनु पर्ने हुन्छ, झुन्डाएर सुकाउनु पर्ने हुन्छ। यति रहेछ आजको चाहिँ। यसरी चाहिँ च्याट्टसँगले गर्नुपर्ने हुन्छ। यहाँ नि छ, यहाँ पनि छ लसुन। यो चाहिँ झुन्डाएर सुकाउनु पर्छ। यिनीहरू चाहिँ त्यत्तिकै यसैमा सुकाउनु पर्ने हुन्छ। अनि यो चाहिँ खुइलिसकेको छ होइन, यसको बोक्राहरू चाहिँ खुइलिएको छ। यो चाहिँ पछि बिउको लागि राम्रो हुँदैन। अनि यो चाहिँ के हुन्छ भने मार्केटको लागि नि राम्रो हुँदैन। त्यही भएको कारणले यो चाहिँ छुट्टै मैले छुट्याएर राखेको छु। यस्तो खालको राम्रो राम्रो चाहिँ मार्केटमा नि राम्रो बजार भाउ पाउँछ होइन यसले चाहिँ। अनि यो चाहिँ पछि यसैबाट बिउ पनि छुट्याइन्छ होइन, त्यही भएर यसरी राखेको छु। यसरी चट्टसँग लसुन केलाएको छु मैले आज।